परमेश्वरलाई विश्वास गर्छौँ, जब येशूलाई विश्वास गर्छौँ त्यो हाम्रो आत्मिक जन्म, उहाँमाथि विश्वास गरेको कुरा। जब त्यो पछि हामी पानीमा ब्याप्टिजम लिन्छौँ, त्यो पानीद्वारा जन्मिने कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ। र विशेष गरी एउटा कुरा म तपाईँहरूलाई भन्छु कि जब कुनै पनि मानिस चाहिँ आमाको गर्भमा सृष्टि हुँदै गरेको हुन्छ अनि ऊ चाहिँ त्यो आमाको पेटभित्र पनि पानी र रगतको बिचमा उसले चाहिँ के गरेको हुन्छ, खेलेको हुन्छ, बढ्दै गरेको हुन्छ। जब उसको चाहिँ यो संसारमा जन्म हुने बेला हुन्छ अनि उसले चाहिँ त्यो पानीको फोका फुटेर निस्किएर अनि उसले चाहिँ शारीरिक जन्म हुन्छ र पानीको फोका र पानीको जालोको बिचमा त्यो नानी चाहिँ हुर्किरहेको हुन्छ। त्यसरी नै कुनै पनि व्यक्ति यो संसारमा परमेश्वरको छोरा वा छोरी हुन चाहन्छ भने पानीकोमा ब्याप्टिजम गरेर उसले चाहिँ परमेश्वरको राज्यको सदस्य, परमेश्वरको छोरा वा छोरी बन्न सक्ने एउटा सिस्टम छ, एउटा धार्मिक विधि विधान छ। त्यो हुनाले गर्दाखेरि कतिचोटि तपाईँ मैले निकोदेमसले जस्तै चर्च जान चाहिँ मन लाग्ने तर लाज लाग्ने, डर लाग्ने होइन, विभिन्न तपाईँले चाहिँ योभन्दा अगाडिको त्यो गवाईहरू सुन्नुभयो होला होइन। मानिसलाई चर्च जान त्यति सजिलो छैन। अहिले पनि हामीले यो संसारमा चाहिँ यो कुराको महसुस गरेका छौँ धेरै ठाउँमा कि सेवा सङ्गतिमा चर्चमा जानको लागि कुनै पनि मान्छेलाई सजिलो छैन। तर हामीले जब परमेश्वरलाई विश्वास गर्छौँ अनि येशूले निकोदेमसलाई भन्नुभयो, जसले ममाथि